उपलब्ध हुने गरी त्यस्तो खालको परिकल्पना हामी जुन खालको धेरैचोटि पटक पटकको परिवर्तन, शान्तिपूर्ण आन्दोलन, सशस्त्र क्रान्ति, जनयुद्ध, विभिन्न खालका क्रान्ति मार्फत उपलब्धिले प्राप्त गरेको यो संविधान 2072 हामीले प्राप्त गरेका छौँ। त्यो संविधानले व्यवस्था गरे अनुसारको स्थानीय सरकार हामी सञ्चालनमा रहेका छौँ। यद्यपि यसलाई हामी कतिको जिम्मेवार बनाउन सकेका छौँ, कतिको ठिक ढङ्गले चलाउन सकेका छौँ, यो संविधानको व्यवस्था अनुरूप यसलाई चाहिँ हामीले ढाल्न सकेका छौँ कि छैनौँ, हाम्रा काम कर्तव्य अधिकारलाई हामी त्यत्तिकै जिम्मेवार बनाउन सकेका छौँ कि छैनौँ, कुन ढङ्गको सेवा प्रवाह गर्न सकेका छौँ भन्ने कुरा त्यो समीक्षाको विषय छ। त्यो पनि प्रगति समीक्षा विषय यहाँहरूको आउँछ होला। अवश्य पनि त्यो कुरा त यो स्थानीय सरकारले, यो सबै सरकारले यो गर्नुपर्दछ। हामीले कस्ता कस्ता नीतिहरू गत वर्ष अवलम्बन गऱ्यौँ, त्यो नीतिले के के कुराहरूमा सकारात्मक नकारात्मक ठिक खालको चाहिँ अब हामीले सफलताहरू प्राप्त गर्न सक्यौँ र आउने दिनमा ती नीतिहरूलाई अझै परिष्कृत परिमार्जित समय सापेक्ष जनताको यो क्षेत्रको आवश्यकता अनुरूप त्यो नीतिहरूलाई हामीले बनाउन सकिन्छ भन्ने खालका यस्ता खालका सोचहरू विचारहरू हामीले ल्याउनु पर्दछ। त्यो गर्न सकिएन भने हाम्रो संविधानमा व्यवस्था भए अनुरूपको हामी फेरि जनतालाई धेरै धोका हुन्छ। त्यसो भएको हुनाले यसतर्फ पनि अलि जिम्मेवार भएर हामी अलि अध्ययनशील भएर चिन्तन भएर चिन्तन मनन गरेर आफ्नो दायित्व, आफ्नो कर्तव्य, आफ्नो चाहिँ जिम्मेदारी के हो भन्ने कुराप्रति हामी के हो भन्ने कुरा सबभन्दा पहिले पाउनु जरुरी छ। हाम्रो स्थानीय तहको जनप्रतिनिधिहरूले त्योतर्फ अझै त्यो ओरिएन्टेसन पुगेन कि भन्ने अहिले हामीलाई महसुस यो कार्यान्वयनको चरणमा आफ्नो दायित्व के हो भन्ने कुरा, कुरा कहाँ राख्ने हो भन्ने कुरा, कसरी उठान गर्ने हो, कसरी बैठान गर्ने हो, के कुरा कसरी उठाउने हो, के नीतिमा के के व्यवस्था छ, कसरी अध्ययन गर्ने हो भन्ने कुरा हामीले अझै बुझ्न नसकेको, बुझाउन नसकेको भन्ने कुरा अहिले कार्यान्वयन चरणमा रहेको छ। हामी के छ भने सिधा सिधा मात्रै कुराहरू हेर्ने, आफूलाई मात्रै हेरेर सबै कुरा व्याख्या गर्ने, यस्तो हामी कहाँ चलन छ। हाम्रो यो नेपाली प्रचलन हो, यो कुराबाट हामी अन्त्य हुनुपर्छ। हामी समग्र कुरामा कसको काम, कर्तव्य, जिम्मेवारी कति छ भन्ने कुरा हामी अलिकति विश्लेषण गर्नुपर्छ। उसले कतिको त्यहाँ के अरे जिम्मेवारीपूर्वक काम गर्छ भन्ने कुराको अनुभूत सबभन्दा पहिला स्वयं हामीले गर्नुपर्छ। हामीले के छ भने देखेका कुरा फ्याट फ्याट भन्ने, अराएको मात्रै काम चाहिने सबै गर्ने, निर्देशन गरेर नियन्त्रित र निर्देशित हुने, त्यस्तो स्थानीय सरकार होइन। ऊ स्वयं जसरी मैनबत्ती जलेर अरूलाई प्रकाश दिन्छ त्यस्तै हो हामी जनप्रतिनिधि भनेको। जसरी मैनबत्ती जलेर पनि अरूलाई प्रकाश दिन्छ त्यस्तो खालको हुन्छ। आफू नष्ट भएर पनि उसले चाहिँ त्यहाँ के अरे प्रकाश उज्यालो छरेको हुन्छ। हामी जनप्रतिनिधिहरू भनेको त्यस्तो हुनु पर्यो। जिम्मेदारीपूर्वक काम गर्नु पर्यो, जवाबदेहीपूर्ण तरिकाले काम गर्नु पर्यो, सुशासनको पाटोमा त्यत्तिकै हुनु पर्यो। हामी त्यत्तिकै चाहिँ एकदम त्यो हाम्रो चाहिँ के अरे आफ्नो दायित्व के हो त भन्ने कुरा हामी सबैले, हामी नियन्त्रित र निर्देशित भएर होइन, हामी एकाङ्गी भएर होइन, हामी बहुआयामिक भएर त्यस्तो खालको हाम्रो चाहिँ काम गर्नुपर्दछ। त्यो गर्न सकिएन भने हामी जनप्रतिनिधि भइँदैन। नभए त कुनै चाहिँ एउटा प्रक्रियामा हामी विभिन्न दलीय हिसाबले प्रतिनिधित्व गरिन्छ होला, तर जितिसकेपछि हामी जनप्रतिनिधि भनेको किन भन्दा जनताको प्रतिनिधि भनेको, त्यो जनताको प्रतिनिधि भनेको साझा हुन्छ, त्यो एकाङ्गी हुँदैन, त्यो सबैलाई समान खालको व्यवहार गर्छ। त्यो भित्र रहने जनतालाई सबैलाई समान खालको व्यवहार गरियो भने मात्रै त्यो जनप्रतिनिधि हुन्छ। त्यो गरिएन भने के हुन्छ भने एउटा चिज हुन्छ। मैले पनि त्यो गर्न सकेन भने मैले यसरी उठेर बोलेको कुनै केही अर्थ हुँदैन। मैले गर्दा कसैले जानेर गर्ला नजानेर गर्ला, सबैले एकैचोटि जम्मै बुझ्छ भन्ने पनि होइन। हामीले त्यो खालको बुझाउँदै त्यो परिस्थिति निर्माण गर्दै जानुपर्छ। त्यो गर्नेतर्फ हामी सबै अबदेखि हामी सकारात्मक ढङ्गले लाग्न सकौँ, यसले चाहिँ त्यो प्रेरणा मिलोस्, त्यो चाहिँ म त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। किन भन्दा म यो क्षेत्रबाट एउटा निर्वाचित जनप्रतिनिधि भएको हुनाले तपाईँहरूले 5 वर्षको निमित्त प्रदेश सरकारमा प्रदेश सभामा गर्नुपर्ने यो क्षेत्रको समग्र काममा जिम्मेवार भएर काम गर्नुहोस् भनेर तपाईँहरूले जुन खालको फुल माला अबिर लगाएर मैले एउटा प्रक्रियाले म चाहिँ नि पहिलो भएको हुनाले म चाहिँ नि 5 वर्षको निम्ति मैले त्यो दायित्व निर्वाह गर्न पाएको छु। यद्यपि दोस्रो हुने साथीहरू पनि राम्रै मत ल्याएका साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि मतको पनि कदर मैले गर्नुपर्छ। त्यो गर्न सकेन भने यो लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भनिएको छ नि संविधानमा, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित किन भनेको त लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भन्ने गर्दाखेरिमा चाहिँ अर्कै गरी गर्ने हो भने त त्यसको त अर्थै पूर्णै भएन, होइन र? त्यसो भएको हुनाले यसतर्फ पनि अलिकति हामीले सोचिकन विचार गरिकन काम गरौँ भन्ने कुरा मैले राख्न चाहन्छु। धेरै कुराहरू, केही केही कुराहरू अलि अलमल जस्तो, अस्पष्ट जस्तो पनि, केही केही कुराहरू अलि प्रष्ट जस्तो पनि नभएको जस्तो पनि छ। यस विषयमा के छ भने अलिक तपाईँहरूले सिरियसली यहाँ नेट पनि नचलेर होला, सबै वेबसाइटमा तपाईँको सङ्घीय सरकारको अर्थ मन्त्रालयको, तपाईँको प्रदेश सरकारको अर्थ मन्त्रालयको तपाईँले त्यो चाहिँ वेबसाइट खोल्नु भने सबै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कोही त्यो चाहिँ लुकाउनै पर्दैन। हामीले सबै कुरा पारदर्शी गर्ने हो, ट्रान्सपरेन्सी हुने हो, सबै कुरा जे छ त्यो छर्लक्क देखाउने, हामीले गर्दा पनि छर्लक छुर्लक्क देखाउने। उयो दुधको दुध पानीको पानी भन्ने उहिलेका हाम्रो पुर्खाहरूले चाहिँ नि भन्ने उखान छ नि, दुधको दुध पानीको पानी भने जस्तै हामी सबै छ्याङ्ग भएर हामी यो चाहिँ झुम्सा खोलाको पानी जसरी सङ्लो शुद्ध तरिकाले पवित्र तरिकाले बगेको हुन्छ, हाम्रो चाहिँ नि के अरे रणबहादुरजी घरतिर पुग्दा छल्ल कति राम्रोसँग बग्छ त्यो पानी, सल सल त्यहाँ रणबहादुरजी घर पेटीमा बस्दा कस्तो आनन्द हुन्छ, होइन? भनेपछि त्यस्तै खालको शुद्ध पवित्र मन वचन कर्मले हामी सबैलाई त्यस्तो खालको प्रेरणा मिल्ने गरी कामतर्फ हामी लागौँ भन्ने कुरा पनि मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले आवश्यक पर्यो भने म पहिलोचोटि तपाईँहरूको जनप्रतिनिधिसँग यसरी भेट्ने मौका मिलाउनु भएकोमा हाम्रो अध्यक्ष उपाध्यक्ष सबै हाम्रो वडा अध्यक्ष सबै जनप्रतिनिधिहरूलाई मैले हार्दिक हार्दिक धन्यवाद आभार पनि व्यक्त गर्न चाहन्छु। यसरी तपाईँहरूसँग भेट्ने अवसर पनि मैले प्राप्त गरेको थिइनँ, मेरो धेरै इच्छा आकाङ्क्षा थियो। अब मैले सिधै गर्न नमिल्ने, एकचोटि वडाध्यक्षज्यूहरूलाई त्यो जिल्ला समन्वय समितिको हलमा प्रदेश सभामा प्रदेश सरकारमा के के पेश गर्ने भनेर वडाध्यक्षज्यूहरू त सबै जानुभयो, तर हाम्रो बहादुरपुरको र के अरे रहवासको जान सक्नु भएन, अरू सबै वडाको जान सक्नु भएन। किन भन्दा म लामो समय राजनीतिक सामाजिक क्षेत्रमा यो क्षेत्रमा काम गरेको, मैले घर घर टोल टोलको हरेक बस्तीको सबै समस्याहरूलाई मैले पहिचान गरेको छु। किन म धेरै लामो समय मैले राजनीतिक सामाजिक जीवनमा मैले यो क्षेत्रमा मैले काम, मेरो कार्यक्षेत्र यही हो, अन्य क्षेत्र छँदै छैन। हाम्रो रणबहादुरजी, हाम्रो जङ्गबहादुरजी त मसित सँगै गाविस अध्यक्ष भएको साथीहरू, उहाँ रहवासको, उहाँ गोठादीको, उहाँसँगै गाविस अध्यक्ष भएर काम गर्नुभएको साथीहरू त दुईजना अहिले हुँदै हुनुहुन्छ, यहीँ अहिले वडाध्यक्ष हुनुहुन्छ। उहाँहरूसित सँगै त 5 वर्ष जनप्रतिनिधि म पनि मरिङ्ने रहेको गाविस अध्यक्ष भएर काम गरेको। म अहिले नेपाल कम्युनिस्ट पार्टी पाल्पाको नेकपा एमालेको तत्कालीन जिल्ला अध्यक्ष, म त्यो पार्टीले चाहिँ टिकट दिएर म यो प्रदेश सभाबाट निर्वाचित भएँ। तर पनि म लामो समय यो क्षेत्रमा थुप्रै कुना कन्दरामा तपाईँहरू कतिपय पुग्न नभ्याउनु भएका कारण म सबै ठाउँमा पुगेको, म त्यो एउटा त्यो पुगेको छु, किन त्यो खालको राम्रोसँग अध्ययन यो क्षेत्रको विषयमा थाहा छ। त्यसो भएको हुनाले यो क्षेत्रको काममा कुनै कमी नआउने गरी कामको निमित्त हामी सीमित स्रोत साधन, हामीसँग सीमित स्रोत साधन छ, हाम्रो चाहिँ थैलीमा नभएपछि तपाईँको मन जति भए पनि दिन्छु भनेर के गर्नुहुन्छ, अब मन छैन नि, जति छ त्यति चिजलाई सन्तुलित बनाएर सबै ठाउँमा चाहिँ समानुपातिक ढङ्गले आफ्नो चाहिँ एउटा पाउने गरी हामी व्यवस्थापन गर्ने कुरामा कुनै कमी कसुर चाहिँ बाँकी नराख्ने गरी हामी काम गर्छौँ। त्यो कुरा त मैले अहिले प्रदेश सरकारको तर्फबाट के केहरू यो क्षेत्रमा प्रयास छ भन्ने कुरा मैले अलि प्रश्न पार्छु। उहाँहरूले के अरे मैले पार्नु भएन सजिलो हुन्छ भनेको थिएँ, उहाँहरूले छिटो छिटो चाहिँ सघाउनु भयो। त्यसो भएको हुनाले यसतर्फ पनि हामी सबै तपाईँहरूलाई सहयोग गर्नको निमित्त रचनात्मक सृजनात्मक यो क्षेत्रको आवश्यकतालाई महसुस गरेका विषयहरूलाई, यो क्षेत्र भनेको हामी पाल्पा जिल्लामा अलिक पछाडि परेको गाउँपालिकामा पर्छ, अलिक बढी निस्ती, त्यसपछि यो माथागढी, त्यसपछि तेस्रोमा चाहिँ रैनादेवी छहरा। मानव सूचाङ्कमा यो तीनवटा गाउँपालिका भनेको पछि परेको छ। त्यसो भएको हुनाले हामी प्रदेश सरकारमा छलफल गर्दा, किन भन्दा मैले त्यो भनेको छु भने म एउटा पार्टीको नेता पनि हो म, र हाम्रो पार्टीको नेतृत्वमा तपाईँको प्रदेश सरकार र सङ्घीय सरकार दुवै सरकार हाम्रो पार्टीको नेतृत्वमा बनेको छ। त्यसो भएको हुनाले अलि बेसी चाहिँ नि के अरे त्यो विषयमा मैले प्रश्न पार्न खोजेको, हामीले त्यो मानव सूचाङ्कमा पछि भएका गाउँपालिकाका जसरी तपाईँले नीतिहरू विभिन्न खालका शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अलिकति धेरै धेरै कुराहरू अलिक महत्त्व दिएर पनि तपाईँहरूले ल्याउनु भएको छ, खानेपानीको क्षेत्रमा पनि ल्याउनु भएको छ। तर नीतिले मात्रै हुँदैन, त्यो कार्यान्वयन गर्ने इच्छा शक्ति कागजमा मात्रै भएर होइन, त्यो नीति बनाएको नीतिलाई को को कुन कुन चाहिने क्षेत्रमा के अरे संयोजन गरेर त्यसको चाहिने एउटा सबैलाई चाहिने एउटा सबैलाई धेरैलाई भन्दा धेरै सहभागिता गराएर हामीले बनाएको नीतिलाई लागू गर्ने र त्यसलाई कार्यान्वयन गर्नको निमित्त कति धेरैको सहयोग लिन सकिन्छ भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भएर त्यसतर्फ तपाईँहरू अवश्य पनि लाग्नुहुनेछ।
किन एक वर्ष तपाईँहरूले अनुभव गर्नुभयो, एक वर्ष अनुभव गर्दाखेरिमा सिकाइले तपाईँलाई धेरै कुराहरू शिक्षा मिलेको छ। त्यसो भएको हुनाले अवश्य पनि त्यो काममा तपाईँहरू सफल हुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। खास गरिकन हामीले यो मानव सूचाङ्कमा अलिक पछि परेको गाविस गाउँपालिका भएको हुनाले यहाँ मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भनेर यहाँ लागू गरिएको छ। पाल्पा जिल्लामा 3वटा मात्रै गरिएको छ, निस्दी के अरे मातागढी, तर तपाईँको रैनादेवी छ। त्यसपछि हाम्रो प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस के अरे सभामा चाहिँ अलिकति कुरा पनि गर्नुभयो, उहाँहरूले गर्नुभयो, तर चाहिँ के भयो, अलि विभेद भयो, के भयो भन्ने कुरा भयो। तर विभेद त चाहिँ हामीले गर्दै गरेको छ। पाल्पा जिल्लामा तपाईँको अरू थुप्रै नेपाल कम्युनिस्ट पार्टीले जितेको छ नि, विभेद भए त त्यतातिर गर्नु पर्थ्यो नि। अब पुर्खोलामा तपाईँले यहाँ जस्तो तपाईँहरूले गराउनु भएको छ, हाम्रो पुर्खोलामा पनि त्यस्तै छ, तर त्यहाँ लय भए पनि त हुन्थ्यो, तर त्यस्तो गर्नु हुँदैन। हामीले त के छ भने हामी जनता भनेको के भने सबैको साझा, हामी कसैको त्यो चाहिँ नि पेवा हुँदै होइन, जनता सबैको साझा। जनतालाई चाहिँ सबैले के अरे हामी जब सबै जनतालाई चाहिँ एउटा शासन हामीले गरिन्छ, किन एउटा निश्चित समयको निमित्त गरिन्छ। जनता भनेको सबै साझा भएको हुनाले हामीले जनतालाई राजनीतिक आँखाबाट, राजनीतिक दृष्टिकोणबाट, राजनीतिक ढङ्गले आग्रह पूर्वाग्रह हामीले गर्न हुँदैन। हामीले जनता भनेपछि सबैको साझा हो, होइन, हामी त्यो ढङ्गको बुझाइराख्नु पर्दछ। र यो मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम यो गाउँपालिकामा परेको छ। त्यसले जनताको जीवनस्तर सुधार्नको निमित्त शिक्षामा, स्वास्थ्यमा, खानेपानीको क्षेत्रमा, पोषणको क्षेत्रमा, यो क्षेत्रमा र मान्छेको जीवनस्तर कसरी माथि उकास्न सकिन्छ, जस्तै युवाहरूलाई स्वरोजगार कसरी गराउन सकिन्छ, महिला दिदीबहिनीहरूलाई धेरैभन्दा धेरै के अरे एउटा आत्मनिर्भर बनाउन कसरी सकिन्छ, महिला दिदीबहिनीहरूलाई यति धेरैलाई जनप्रतिनिधि बनाइएको छ, उहाँहरूको क्षमताको विकास मूल प्रभाव गर्नको निमित्त हरेक खालका चाहिँ एउटा अहिले के छ संविधानले तोकेकै हुनाले उपाध्यक्ष हुनै पर्ने, कार्यपालिकामा लानै पर्ने, महिला के अरे ओडामा महिला अनिवार्य एउटा दिनै पर्ने र तपाईँको एकजना दलित महिला हुनै पर्ने भएको हुनाले नै तपाईँको महिलाहरू यति धेरै जनप्रतिनिधि हुनुभएको। त्यो नतोकेको भए हामीले राखिँदैन थियो। यो त सत्य हो नि। अहिले पनि हाम्रो समाज कस्तो छ भने महिलाहरूले के गर्न सक्छन् र भर्ता चाहिँ नि बाठा लाछन्, ढ्वाइँ ढ्वाइँ गरेर हिँडेका छन्, यस्ता शब्द पनि हामी कहाँ हुन्छ। तर के छ भने धेरैभन्दा ठुलो हिस्सा नेपालको जनसङ्ख्याको 51% त महिला दिदीबहिनीहरू हुनुहुन्छ नि। सबैभन्दा धेरै समय के अरे हाम्रो विभिन्न खालका कारणले वैदेशिक रोजगार आदि इत्यादिको हिसाबले सबैभन्दा धेरै हरेकको तथ्याङ्क हिसाबले झन्डै 51% जनसङ्ख्याको हिसाबले छ भने ग्रामीण बस्तीमा बस्ने झन्डै 70 देखि 72% महिलाहरू स्पेसल गाउँमा बस्नुहुन्छ, आफ्नो घरमा बस्नुहुन्छ, ग्रामीण क्षेत्रमा बस्नुहुन्छ, त्यति धेरै महिलाहरू बस्नुहुन्छ। उहाँहरूको कार्यक्षमता, दक्षता, हरेक कुरो निर्णय गर्ने त्यो क्षमता, त्यसको चाहिँ नि त्यो क्षमताको विकास गराउने दायित्व पनि त राज्यको हो नि। त्यो क्षेत्र त्यो कार्यक्रमले सम्बोधन गर्छ, त्यो ढङ्गले गर्छ। र अरू विभिन्न यो पर्नुको पछाडि यो क्षेत्रमा विभिन्न बसाइसराई, विभिन्न चाहिँ के अरे बाल मृत्यु दर, त्यसपछि गएर तपाईँको अहिले बाल विवाह, यस्ता यस्ता कामहरूलाई पनि यसले गर्छ। तपाईँहरूले ल्याउनु भएको छ कि बाल विवाहको कुरा त तपाईँले कानुनमै नीतिमै के बनाउनुपर्छ भने बाल विवाहको टोटल अन्त्य गर्नुपर्छ। हाम्रो जनजातिहरूमा के छ भने धेरै बाल विवाह गर्ने यस्तो खालको छ र चाहिँ कमै उमेरमा बच्चा जन्माउने, त्यसपछि उसको चाहिँ एउटा शारीरिक उसमा चाहिँ धेरै त्यसले नराम्रो प्रभाव पार्छ। त्यो कुरा त हाम्रो कृष्णजी पनि स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ, हाम्रो एम सर त्यत्तिकै स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको, एमचिदी सर यहाँ स्वास्थ्य इकाइको प्रमुख पनि हुनुहुन्छ, हाम्रो कृष्णजी पनि अब हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो आज हाम्रो उपाध्यक्षलाई आउने बित्तिकै को हुनुहुन्छ भने चाहिँ उहाँ हुनुहुन्छ भने एकदम साथी मित्र हुनुहुँदो रहेछ भने मैले त्यो क्षेत्रमा यो स्वास्थ्य क्षेत्रमा उहाँलाई पनि थाहा छ होइन। त्यसो भएको हुनाले यो क्षेत्रमा अलिकति हाम्रो ऊ छ। तपाईँको जसरी पाँच क्लास एक कक्षामा भएको बच्चा 10 क्लासैसम्म किन पुग्न सकेन? एक कक्षामा भर्ना भएको दर त्यो 10 क्लासमा पुग्दासम्म, एसईसीमा पुग्दासम्म, हिजो त रिजल्ट पनि आयो क्या हिजो राति होइन, आयो होइन, त्यसपछि त्यो आयो। हामी थुप्रै धेरै सबैभन्दा त्यो सशर्त अनुदानमा सबैभन्दा धेरै खर्च भएको क्षेत्र कुन छ भने शिक्षा छ होइन र? त्यसै सबैभन्दा धेरै शिक्षामा छ। राज्यको यति धेरै लगानी एउटा बच्चालाई तपाईँको निजीमा पढाउँदा तपाईँको वर्ष दिनमा हुने खर्चभन्दा हाम्रो सरकारी स्कुलमा त्यो भाग गर्ने हो भने त्यो बढी त्यो सरकारी स्कुलको बच्चालाई राज्यको खर्च छ। त्यो खर्च भनेको राजस्व, अहिले भर्खर तपाईँले राजस्वबाट यति प्राप्त हुन्छ, समानीकरण यति हुन्छ, भनेर भन्नुभयो नि, त्यो राजस्व देशभरि उठेको राजस्वमा हामीले प्राप्त गर्ने यो क्षेत्रको टाउको गनेर, जनताको टाउको गनेर, जति तपाईँहरूको चाहिँ टाउको गनेर जनताको चाहिँ यहाँको ऊ छ, त्यसैको आधारमा तपाईँले देशभरिको राजस्व प्राप्त गर्ने हो। वीरगञ्ज उठेको पनि तपाईँले पाउनुहुन्छ, काँकडभिट्टाको उठेको पनि पाउनुहुन्छ, तपाईँले चाहिँ के अरे धनगढी उठेको पनि पाउनुहुन्छ, सुनौली उठेको पनि पाउनुहुन्छ। यस्तो खालको संविधानमा व्यवस्था गरेको छ। यो त धेरै राम्रो हो नि। सायद संसारमा यत्तिको उत्कृष्ट प्रगतिशील संविधान यो कुनै दुनियाँमा छँदै छैन। यसलाई हामीले कार्यान्वयन र प्रयोग कसरी गरिन्छ भन्ने कुरा अहिले प्रश्न उठिरहेको छ। हामीले ठिक ढङ्ग गऱ्यौँ भने हामी राम्रोसँग पुग्न सकिन्छ, हाम्रो गन्तव्यमा ठिक ठाउँमा पुग्न सकिन्छ। ठिक गरेनौँ भने फेरि तपाईँको चाहिँ नि हिजो भएन र 46 सालको परिवर्तनपछि 52 सालबाट सशस्त्र क्रान्ति भयो नि, 15 सालको निर्वाचन भयो, 17 सालमै चाहिँ राजाले कु गरे। हामीले ठिक ढङ्गले काम गर्न सकेनौँ भने त्यो तपाईँको ठाउँमा अर्को ठिकठाक खालको काम गर्ने मान्छेले जनचेतनाको काम गर्दै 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 मान्छे त फेरि त्यो ठाउँमा पुग्छ नि। त्यसो भएको हुनाले अवसर र चुनौती सँगसँगै हुन्छ। त्यसलाई ठिक खालको तपाईँहरूले ब्यालेन्स गरेर लान सक्नुभयो भने मात्रै तपाईँहरू सफल जनप्रतिनिधि। त्यो गर्न कतिको सक्नुहुन्छ, तर प्रश्नवाचक चिन्ह धेरै छ। धेरै साथीहरूले जनगुनासो गरेर किन म त सबै ठाउँमा डुल्छु, धेरै कुरा एकाङ्गी भयो, धेरै कुरा चाहिँ नि हामीले थाहा नपाउने गरी भयो भन्ने कुरा त म पनि जनप्रतिनिधि, तपाईँ पनि जनप्रतिनिधि, यस्तो कुरा आइरहेको छ। यस्तो कुरा अवश्य पनि अब आउने दिनमा हुन्न भन्ने मैले आजदेखि पूर्ण विश्वास लिएको छु। किन तपाईँहरूलाई सहयोग गर्नको निमित्त मलाई तपाईँले एउटा राजनीतिक आँखाले होइन कि मलाई जनप्रतिनिधिको नाताले तपाईँले हेर्नुहोस्, मलाई तपाईँले जति तपाईँ चाहिँ साथ लिन चाहनुहुन्छ म त्यति दिनको निमित्त म त्यति तयार छु। म सबै ठाउँमा अनुभव हासिल गरेको, शिक्षाको क्षेत्रमा, अरू सामाजिक क्षेत्रमा, सबै क्षेत्रमा मैले धेरै मसँग धेरै अनुभव छ। तपाईँहरूसँग मैले सहकार्य गर्न, तपाईँहरूसित सँगै काम गर्न, तपाईँहरूसँग हात मिलाएर गर्न, सहकार्य गर्न, तपाईँहरूसँग हात मिलाएर हिँड्नको निमित्त म सधैँभरि मेरोसँग खुला हृदयका साथ म लाग्छु। किन भन्दा मैले चलाएका सङ्घ संस्था हेर्नुहोस्, जनता विद्यालय, जेबिटी विद्यालय, म त्यसको अध्यक्ष हो। म त्यति बेला पार्टीको उपाध्यक्ष थिएँ। त्यति बेला धेरै मान्छेले मलाई के भन्नुभयो भने तपाईँ राजनीतिक मान्छेले त्यहाँ राजनीति निर्णय गर्नु पर्दैन भन्नुभयो। मेरो राजनीतिको टोपी म गेटबाट पसेपछि मैले लाँदै लान्न फेरि, मेरो टोपी त्यहीँ बाहिर हुन्छ। म त्यहाँ स्कुलको टोपी लाएर जान्छु, त्यहाँ स्कुलको हितको निमित्त, संस्थाको हितको निमित्त काम गर्छु। बाहिर आएपछि मेरो त्यो राजनीतिक टोपी लाएर बल्ल हिँड्छु। मैले त्यहाँ त्यही भन्थेँ, तपाईँले त्यही मेघराज पौडेल सरलाई सोध्नु, त्यो नारायण कस्तो थियो भन्ने कुरा। मलाई त्यस्तो लाग्दै लाग्दैन, त्यस्तो गर्न पनि हुँदैन। त्यसो भएको हुनाले यसतर्फ पनि हामी अलिकति चाहिँ लागौँ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। अलिकति हाम्रो यो सेवा प्रवाहमा पुरानो मानसिकता जस्ताको तस्तै छ है, दुःखका साथ भन्नुपर्छ। मन्त्रालयमा पनि सङ्घीय सरकार पनि त्यही हो, प्रदेश सरकार पनि त्यही हो, यहाँ पनि जस्ताको तस्तै छ, यो चेन्ज भएको छैन। तपाईँले कम्तीमा पनि नीति तथा कार्यक्रममा मुस्कान सहितको सेवा प्रवाह गर्ने भन्ने नीतिमा राख्नै पर्छ। गाउँबाट बिचरा दूर दराजबाट सबै कुरा उसले संविधानमा के छ, कानुनमा के छ, नीतिमा के छ भन्ने कुरा त्यो बिचरा गाउँमा बस्ने दूर दराजमा बस्नेलाई थाहा छ र? छैन नि। उहाँ त रित्तो भएर आउनुहुन्छ, आउँदाखेरिमा हाँसी हाँसी दिनु पऱ्यो नि, यो मिलेन भने 7 ठाउँ पालिएछ, त्यो मिलेन भने पालिएछ, एउटा काम गरेर आउँदा 7 चोटिसम्म मान्छे फर्कनु पर्ने। यहाँ आइसकेपछि मान्छेले चाहिने एउटा मुस्कान सहितको सेवा, हाँसेर निवेदन लेख्न जान्दैन, निवेदन लेखिदिनु पऱ्यो नि, यो मिलेछ नि यसरी मिला भनिदिनु पऱ्यो। माइनट लेख्न जान्दैन, माइनट लेखेर त्यहाँ गएर के अरे सही गराएर आइज भन्नु पऱ्यो। हामीले यो खालको चाहिँ व्यवस्था हामीले गर्नु परेन। त्यही भएर त यो स्थानीय सरकार भयो। त्यो गर्न नसक्ने भए त हिजो उही चाहिँ के अरे केन्द्रको सरकारले चलाए जस्तो तरिकाले कर्मचारी कसैलाई तितो नहोस्। तर हाम्रो मानसिकता के छ भने अलिक डिट्ठा, मुख्य जिम्मा अहिले कसले चाहिँ भन्नुभएको थियो रमा घरतीले हो क्या, यो तरिका सबैले अन्त्य गर्नुपर्छ। सुशासनको क्षेत्रमा अलिकति हामी यसतर्फ अलिकति लाग्नुपर्छ है। मैले एकदम तपाईँहरूलाई कुनै त्यो अन्यथा नहुने गरी एउटा हार्दिकतापूर्वक तल जनताको लेभलले भनेको कुरा भनेको, मेरो कुरा होइन। मेरो कुरा तपाईँले भन्ने बित्तिकै सबैले सुन्नुहुन्छ, मलाई आदर गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, मेरो सुनेर मात्रै हुन्छ र? तपाईँहरूले त त्यो बिचरा कुनै आधार नभएको मान्छेहरू, सोधा निमुखा, धेरै के अरे तल्लो लेभलमा बसेको मान्छेको कुरालाई त तपाईँ हजुरहरूले सुनिदिनु पऱ्यो नि, परेको परेन? किन तपाईँले त नेपाल के अरे त्यही जनताको पसिना तपाईँले खाएर सेवा गरिरहनु भएको छ, अरूबाट त खानु भएको छैन नि। जनताको पसिनाबाट खाने मान्छेहरूले त्यही भएर ड्रेस बनाइदिएको, त्यही भएर तपाईँलाई सबै आज त सबैलाई त्यो के अरे परिचय पत्र पनि बनाइदिनु भएको रहेछ। नभए तपाईँले परिचय त्यो गाउँको मान्छे लाउनु थियो परिचय, गाउँको मान्छे लाउन ड्रेस हो कि भन्नु त? तपाईँहरूको त्यसको अर्थ छ, त्यसको गरिमा, त्यसको चाहिने इज्जत, त्यसको चाहिने त्यो प्रतिष्ठा तपाईँले कायम गर्न नसक्ने त्यो लगाउनुको कुनै अर्थै छैन। त्यसो भएको हुनाले यसतर्फ तपाईँहरू सबैले अब आउने दिनमा होइन, मान्छे चाहिने के छ भने मान्छे पढेको मान्छे फेल हुन्छ, गेम खेलेको मान्छे हार्छ होइन र, बोले धेरै व्यवहार गरेको मान्छे व्यवहारमा हार्छ होइन र। तर चाहिँ के छ भने काम गर्ने सन्दर्भमा हामी चाहिँ के छ भने यो कुरातर्फ पनि हामी अलिकति सृजनशील भएर, जिम्मेवार भएर आफ्नो कर्तव्य यो हो, अहिले चाहिँ यो खालको व्यवस्था छ, यसमा चाहिँ हामी नयाँ तरिकाले चल्नुपर्छ भन्ने खालको कुरा त किन तपाईँहरूले धेरै कुरा जान्न पाउनु भएको छ। त्यो बिचरा गाउँको आधारभूत वर्गको मान्छेले के जान्न पाएको छ? पाएकै चाहिँ तपाईँले भने जान्नु नै थाहै छैन। अवस्था त यो हो नि, सत्य कुरा होइन, यो त सत्य कुरा हो नि यो त। त्यसो भएको हुनाले हामी त्यो खालको तल्लो लेभलको मान्छेहरूलाई हामीले मुस्कान सहितको चाहिँ नि एउटा सेवा प्रवाह गर्ने कुरा नीति तथा कार्यक्रममा राख्नै पर्छ। त्यो सेवा तपाईँहरूलाई दिनै पर्छ। जनप्रतिनिधिहरूले पनि त्यही हो, एकदम भइसक्यो के अरे चाहिँ नि मैले भनेको कुरा सबै हुन्छ यस्तो होइन। तपाईँहरूकोमा क्षेत्रमा भएका मैले मेरो दलको मान्छेलाई पनि मैले भन्छु, त्यस्तो ढङ्गले तपाईँहरू टर्राले नचल्न पाइने मैले भन्छु। म त्यो आज पुर्खोलामा पनि अहिले 4 बजेबाट छ, जहाँ त्यहाँ पुग्ने हो पुर्खोला गाउँपालिकाको बिहान पनि मिटिङ थियो, म त्यहीँबाट आएको, म त्यहीँ पुर्खोलाको गाउँ परिषदमा जाने हो, गाउँसभामा जाने हो। त्यसो भएको हुनाले त्यहाँ तपाईँको यहाँ जे खालको पृष्ठभूमि छ त्यहाँ पनि छ, गुनासो त्यहाँ पनि छ, त्यहाँ पनि हामीले त्यही खालको भन्नुपर्छ। त्यसो भएको हुनाले यसतर्फ हामी सबैले त्यो भनेको के कुरा के हो भने तपाईँहरूलाई मात्रै होइन, मलाई पनि हो, त्यो मलाई पनि हो, जनप्रतिनिधि त म पनि त हो नि होइन र। म पनि एउटा जिम्मेवार नागरिक भएपछि मैले पनि त्यो खालको व्यवहारहरू आचरणहरू गर्नुपर्छ। त्यो भनेको हजुरहरूलाई मात्रै होइन, यो सबै हामी सबैलाई। त्यसो भएको हुनाले यो ढङ्गले लागौँ भन्ने कुरा मैले यो अवसरमा यहाँहरूलाई राख्न चाहन्छु। हामी खास गरिकन यो क्षेत्र भनेको माथागढी भनेको यो पाल्पा जिल्लामा सम्भावनै सम्भावना भएको गाउँपालिका हो। प्रचुर यति धेरै सम्भावना छ कि कति धेरै छ, कति धेरै छ, तपाईँले कल्पना गरेकै हुनु, तपाईँहरूले अध्ययनै गर्नुभएको छैन। अहिले कस्तो पर्या रहेछ भने एउटा छलफल भएको थियो कि एउटा मजाको कुरा, हाम्रो कस्तो लाग्दो रहेछ भने यो चाहिँ नि वडा के अरे वडा उपाध्यक्षलाई गाउँपालिकाको अध्यक्षले त सबै चिज उसैले मात्रै एक्लै गरेर रहेछ कि जस्तो भन्ने जस्तो लाग्दो रहेछ। उपाध्यक्षले चाहिँ नि उपाध्यक्ष र अध्यक्ष मिलेर वडा अध्यक्षले त यिनले मजै तर मारेर रहेछन् भन्ने जस्तो लाग्ने रहेछ। वडाध्यक्षलाई फेरि सदस्यले सबै यसैले मात्रै एक्लै खोकै लेडुकै लाएर रहेछ कि भन्ने जस्तो लाग्दो रहेछ। सदस्यहरूलाई कार्यपालिकाका ती 3-4 जना टेप्प टिपेर माथि लिएर गए, तिनीहरूले मात्रै पो भ्याएर रहेछन् भन्ने जस्तो लाग्ने रहेछ। त्यसपछि फेरि कस्तो रहेछ नि यो त्यो पुरै लिएरै त्यो कस्तो रहेछ भने छुट्टै खालको सत्ता जस्तो रहेछ। त्यसपछि हामीले त्यो छलफल गर्ने बेला भयो। हाम्रो त यहाँको हाम्रो उहाँ जानुभएको थियो प्रदेश सरकारको उसमा पनि त्यो के अरे त्यो सेवा सुविधाको विषयमा हाम्रो उहाँ जानुभएको थियो क्या एकजना, उहाँ पनि दुईजना जानुभएको थियो जस्तो लाग्छ मलाई, ट्याक्कै अरू केही भनेन, त्यसो उहाँहरू दुईजना जानुभएको थियो भने जस्तो लाग्दो रहेछ। त्यसै हामी छलफल हुँदै हुँदै जाँदा यो चाहिँ नि पारिश्रमिकको कुरा जनप्रतिनिधिहरूलाई दिनुपर्छ भन्ने कुराको विषयमा हामीले धेरै छलफल गऱ्यौँ र सरकार त नगर्ने भन्ने थियो, वडा अध्यक्षसम्मलाई मात्रै दिने भनेर सङ्घीय सरकारले ड्राफ्ट गरेर पठाएको थियो। अब तपाईँहरूको स्थानीय तहको सेवा सुविधाको सम्बन्धमा प्रदेश सरकारले के अरे कानुन बनाउने छ भनेर संविधानमा लेखिदिएको छ, यो हजुरहरूले बनाउनु पनि मिल्दैन त्यो सेवा पारिश्रमिकको विषयमा, त्यति मात्रै हो। अरू कुरा त सम्पूर्ण कुरा यहाँको नीति नियम ऐन कानुन सबै तपाईँहरूलाई बनाउने त्यत्रो अधिकार छ। तपाईँहरू त सरकार हो, त्यसै हो नि। हामीले सरकारको कतिको अनुभूत गरेका छौँ, कतिको हामीले काम गरेका छौँ, कतिको चाहिँ त्यो क्षमता वृद्धि गरेका छौँ, त्यो कुरा तपाईँहरूको कुरा हो। तर त्यो गर्नुपर्छ। एक वर्ष गइसक्यो, अब के अरे 4 वर्षपछि चुनाव भइसक्छ, 3 वर्षपछि त तपाईँको चाहिने फेरि पुरा घन्टी भन्नु सुरु भइसक्यो, अर्को वर्ष त अर्को घन्टी भइसक्यो, अर्को आउने बेला भइसक्यो नि, अर्कोचोटि त फेरि नयाँ आउँछ। तपाईँहरूले चाहिँ राम्रो काम गरेपछि तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन र। अब नभएदेखि चेन्ज हुनु पनि सक्छ। यो त एउटा प्रणालीले गरेको व्यवस्था हो होइन, यो हामीले मात्रै चाहेर हुने कुरा त होइन, त्यो कुरा त त्यसैले त्यति बेलै निर्धारण गर्छ। त्यसो भएको हुनाले हाम्रो त्यस्तो खालको पनि हामी कहाँमा अलिकति एकदम आत्मकेन्द्रित भएर छलफलहरू गर्ने प्रचलन हामी कहाँ रहेछ, त्यस्तो होइन। हामी के छ भने सबैलाई संविधानले र कानुनले परिभाषित कामको जिम्मेवारी दिएको छ। ऊ आज हाम्रो उहाँ अर्थमन्त्री हो, यहाँ उहाँले पेस गर्नुभयो नि, माथिको युवराज खतिवडा जस्तै उहाँ यहाँ प्रदेशको चाहिँ शङ्कर पोखरेल हुनुहुन्छ, अहिले मुख्यमन्त्री जिम्मेवारी उहाँले लिनुभएको छ, उहाँले पेस गर्नुभयो नि, किन उहाँलाई परिभाषित जिम्मेवारी दिएको छ। तपाईँहरू सबैलाई आफ्नो क्षेत्रको परिभाषित जिम्मेवारी तपाईँहरूलाई तोकेको छ। त्यसो भएको हुनाले कसले के गरे कि भनेर विपट्टै त्यो पिर मानेर त्यो एक्लै अर्काको टिप्पणी गर्ने कुरा गर्नु भने त्यो तपाईँहरू आफै सबै कमजोर हुने कुरा हो। यति मात्रै मैले भन्न खोजेको। त्यसो भएको हुनाले सबैको के छ भने अहिले सबैभन्दा बढी लोड वडाध्यक्षलाई छ। यो दुई मात्रै छैन, उहाँहरू दुईटालाई भन्दा पनि तपाईँ के अरे वडाध्यक्षलाई सबैभन्दा बढी त जिम्मा त वडाध्यक्षलाई नै छ। यो त कसैले त्यो लुकेको छिपेको कुरा भएन नि। हरेक खालको सिफारिस चाहिँ नाता प्रमाण दिनदिनै नगऱ्यो भने त उसको तपाईँको चाहिँ उसको तुरुन्तै आलोचना भइहाल्छ। ऊ त 10 देखि 4 बजीसम्म होइन, ऊ त चाहिँ 18 घन्टा पनि काम गर्न पर्ने खालको अहिले परिस्थिति। सबै कुरा वडाध्यक्षको सिफारिस नभइकन केही पनि हुँदैन। त्यो कहिले कहिले तपाईँहरू पनि वडाध्यक्ष निमित्त दिएर गर्न पाइने पनि प्रावधान हुन्छ। कतिपय महत्त्वपूर्ण डकुमेन्टमा सही गर्न पाइँदैन, होइन र? सही गर्न मिल्दैन, त्यो वडाध्यक्षले नै गर्नुपर्छ। सिडिओ साहबले सिफारिस नगरेको पेन्सनमै केही पनि त्यो के नाता प्रमाणितै हुन्न। त्यहाँ प्रमुख जिल्ला अधिकारी छैनन् भने पनि अरू प्रमुख सहायकले गरे पनि प्रमुख जिल्ला अधिकारी भनेर छाप लाएर सही गर्ने हो। तपाईँहरू कतिको त्यो नाता प्रमाणितको विषयमा थाहा छ। त्यसो भएको हुनाले कतिपय कुराहरू एकदम प्रावधान के छैन, वडाध्यक्ष नै भनेर सही गरेको हुनुपर्छ भन्ने त्यस्तो खालको एउटा हाम्रो त्यो अरू के अरे यो इन्डियाको त्यो पेन्सनतिर अलि हाम्रो धेरै पेन्सनको चाहिँ पनि अनुभव गर्नुभएको हाम्रो अनुराजीलाई धेरै थाहा होला। अरू त धेरै पेन्सनको चाहिँ पेन्सनवाला चाहिँ साथीहरू हुनुभयो जस्तो लागेन। रनुवाजी त पहिला अध्यक्ष हुँदा पनि पेन्सन के अरे इन्डियाको पेन्सनर हुनुहुन्थ्यो। भनिसकेपछि उहाँलाई धेरै यो विषयमा थाहा छ हामीलाई भन्दा पनि। त्यसो भए यस्ता खालका पनि कतिपय के अरे महत्त्वपूर्ण जिम्मेदारी तपाईँ हामीकोमा आएको छ। त्यसो भएको हुनाले यसतर्फ पनि अलिकति तपाईँहरूले सबैले र अहिले सबैलाई के छ भने अहिले गाउँपालिकाको अध्यक्षलाई 30,000, गाउँ के अरे उपाध्यक्षलाई 27,000, तपाईँको चाहिँ नि वडाध्यक्षलाई 20,000, कार्यपालिका सदस्यलाई 12,000, कार्यपालिकालाई थिँदै थिएन, कार्यपालिकालाई माग्नु पनि भएको थिएन। आन्दोलन गर्ने साथीहरू कार्यपालिका मागै माग्दै भन्नुभएको थियो, उहाँहरू सदस्यको मात्रै माग्नु भएको थियो। उहाँहरू त्यो के अरे हामीलाई ज्ञापन पत्र बुझाउँदा पनि हुनुहुन्थ्यो, उहाँहरू के अरे तानसेनमा बुझाउँदा पनि म त्यहीँ उपस्थित थिएँ। त्यसपछि के अरे मुख्यमन्त्रीलाई बुझाउँदा पनि म सँगै के त्यति बेला हामी भइरहेको थियौँ। हामी त्यहाँका जनप्रतिनिधिहरू उपलब्ध भएका जति जति भेटिन्छ त्यति साथीहरूलाई उहाँहरूले भेटेर त्यहाँ लानु भएको थियो। त्यसरी छ र के अरे कार्यपालिकालाई के अरे त्यो 12,000, त्यसपछि चाहिँ सदस्यहरूलाई 7,000 दिने गरी छ। तर त्यो दिन निर्णय गर्ने फेरि के हो भने उसले त एउटा मापदण्ड तोकिदियो, फेरि निर्णय गर्ने अधिकार फेरि सबै हजुरहरूलाई। तपाईँहरूले के अरे धेरै बढ्ता धेरै बढाउन मिलेन, कमी गराउन पनि मिल्छ, नलिन पनि मिल्छ, होइन? तपाईँहरूले अरू कुरा गरेर पनि के अरे मिलाउन पनि सक्नुहुन्छ। यो फेरि सम्पूर्ण अधिकार किन तपाईँहरूलाई पाएको समानीकरण अनुदान र राजस्व के अरे त्यो अनुदान आएको चाहिँ राजस्व प्राप्तबाट तपाईँहरूले व्यवस्था गर्ने, आन्तरिक चाहिँ स्रोतबाट व्यवस्था गर्ने। योचोटि गएको, योचोटि 38 लाख तपाईँले अनुमान गर्नुभएको रहेछ यहाँको राजस्व, आउने वर्ष 53 लाख कति गर्नुभएको छ, होइन? 53 लाख जति गर्नुभएको छ भनेपछि यहाँहरूले त्यो गर्नुभएको रहेछ। मैले हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई के भनेको छु भने मैले उहाँलाई पटक पटक तपाईँहरूले यो यहाँबाट चुनढुङ्गा बोक्ने ट्रकलाई तपाईँहरूले जसरी पनि त्यहाँनिर प्रति ट्रिप चाहिँ तपाईँले लाउनै पर्छ। त्यसको लागि बरु मैले के के सहयोग गर्नु म लाग्छु, त्यसमा लाउनु भयो भने तपाईँको यो होइन, तपाईँले करोडौँ धन्दा बढ्ता बनाउनुहुन्छ। यो सालै सुरु भएको झन्डै 100वटा टिप्पर चल्यो होला, होइन सन्तोषजी? झन्डै 100वटा टिप्पर चल्यो होला। अब आउने चोटि 300वटा चल्छ यहाँ यो क्षेत्रमा। भनेपछि हामीले त्यो जाने बाटो त त्यही मात्रै हो, हाम्रो त्यही मात्रै जान्छ। हामीले सर्दीतिरको बाटो हामीले खोलेको छैनौँ, नखोलिसकेपछि त हामी त्यही जग्गा धुँदै जान्छ। त्यही बेरियल राख्ने बित्तिकै एउटा टिप्पर चाहिँ 100 रुपियाँ लिनुभयो भने 300 टिप्परको दिनमा कति हुन्छ? कति हुन्छ? महिना दिनमा कति हुन्छ? त्यसपछि तपाईँको असार, साउन र भदौ 3 महिना चल्दैन, 9 महिना तपाईँले जोड्नुहोस् भने तपाईँको आम्दानी कति हुँदैछ? त्यो एउटा मात्रै आइटम। तपाईँका यहाँ कोइला पनि छ, कोइलाको एउटा ट्रकको चाहिँ नि तपाईँले 6000 भन्दा मुनि लिनै हुन्न एक ट्रिप के अरे एक ट्रकको। भनिसकेपछि कोइला पनि यहाँ दुईवटा खानी छ, अहिले पनि अलरेडी सञ्चालन छ होला जस्तो लाग्छ झडियामा मलाई, होइन कि एउटा छ,
खानी छ, सञ्चालन छैन।
ठिक छ, तर भए पनि यहाँ छ, सम्भावना छ। तर यहाँ फलामको पनि सम्भावना खानी भएको सम्भावना छ भने हिजो उद्योग मन्त्रालयको मान्छे यतातिर त्यहाँ देवीनगरको हाम्रो के अरे एक ठाउँमा डुलेर मैले त्यहाँ देवीनगरमा यताबाट म फर्केर जाँदा त्यहाँ देवीनगर भेट भएको, यहाँ फलामको पनि सम्भावना भएको क्षेत्र पर्छ।
एउटा रहबास र तपाईँको बहादुरपुरमा जतिको तपाईँको राजस्थानमा जसरी मार्बल बन्छ त्यस्तै खालको चाहिँ नि पोखराको जसरी ढुङ्गा छ त्यस्तै ढुङ्गा त बहादुरपुर र रहबास हो। ढुङ्गै ढुङ्गा छ रहबास र बहादुरपुर, कति धेरै छ। हामीले त्यसको अनुमानै गरेकै छैन। उही चाहिँ नि कस्तुरीले आफ्नो भित्र भएको नाभि थाहा नपाएर सुँगेर हिँड्थ्यो अरे। हामीले पैसा अन्त्य छ भने सोसो गरेको छ, हामी अन्त्य मात्रै हिँड्ने। हामी आफू स्वयंमा के हो त, हामी हाम्रो आफ्नो धरातल के हो, हाम्रो यो क्षेत्र के हो भन्ने कुराको सूक्ष्म ढङ्गले हामी त्यो अध्ययन गरिएकै छैन। बहादुरपुरमा त कति छ कति अहिले मनलादी ढङ्गले खानी मन्त्रालयमा आएर खानी उद्योग दर्ता गरेको कुरा त हाम्रो सन्तोषीहरूलाई सबैलाई थाहा छँदैछ। आफ्नै किसिमले स्वेच्छाचारी ढङ्गले गरेका छन्। अब त्यसको सबै नियमन प्रदेश सरकारले गर्छ। तपाईँहरूसितको सहयोगमा, तपाईँहरूसितको चाहिँ स्थानीय सरकारको सहयोगमा यो सबै नियम कानुन बनाउने कुरा एकचोटि तपाईँहरूलाई यो के अरे भदौतिर तपाईँहरू सबैलाई गाउँपालिकाका के अरे अध्यक्षहरू र कार्यकारी अधिकृतहरूलाई बोलाएर अलिक खालको चाहिँ छलफल गर्ने भन्ने खालको हामीले छलफल गर्दैछौँ। किन अब नयाँ नीति लागू गर्दा हामीले त अलिक फरक ढङ्गले हामीले गर्नु पर्यो, एकरूपता हुनु पर्यो। नभएदेखि तपाईँले मात्रै लाउने नि तपाईँलाई मात्रै एट्याक गर्छ, त्यो त घेराबन्दी गर्ने चलन छ के। त्यही भएर मैले उहाँलाई के भनेको छु भने के अरे निस्ती र तिनौ रैनादेवी छहरा र तपाईँले चाहिँ नि अलिक सल्लाह गरेर गर्नु है, मैले उहाँलाई पटक पटक त्यही भनेको छु। बरु हामीले सहजीकरण गर्ने कुरामा गरिन्छ, त्यो गर्दा हाम्रो आम्दानीको वृद्धि भइहाल्छ। र अरू यो चुरे क्षेत्र भएको हुनाले बन्ने वन पैदावारहरू त्यत्तिकै तपाईँको कति छ कति छ, मान्छेले खुइ खुइ त्यही लैरहेकै छ नि त। हाम्रो चाहिँ एकजना वनको चाहिँ रक्षक साथीले पसिना पुसी पुसी घातगति गर्ने, के के गर्ने, रेकर्ड बनाउने, माथि बजाउने, तल फेरि चाहिँ अहिले स्थानीय तहमा त्यो कम कम बुझाउने, अझै पनि अलिअलि अझै हाम्रो आदत बिग्रिएको छ। त्यो त हाम्रो यो गाउँपालिकाबाट कति त्यो चिज गयो भन्ने कुरा त रेकर्ड त यहाँ गाउँपालिका नै हुनुपर्छ। मैले डिएफओ साहबलाई पनि भनेको छु, तपाईँ कहाँ मात्रै इन्ट्री भएर जाँदैमा त्यो सबै चिज हुन्छ, स्थानीय सरकारमा सबै चिज हुनुपर्छ। मैले उहाँसँग त्यो छलफलको कुरा पनि छ। एक कपी त यहाँको स्थानीय सरकारले पनि त मेरोबाट कति गयो भन्ने कुरा थाहा पाउनु परेन सामुदायिक वनबाट। मल्लादी ढङ्गले जम्मै त्यत्तिकै खुइ खुइ जाने, उहाँ छुट्टै सरकार हो र यो त सरकार हो नि। यहाँ पनि त्यो स्थानीय सरकारसँग पनि त्यो रोयल्टी आउनु पऱ्यो नि, केही न केही त आउनु पऱ्यो नि। नडाटिकन भन्नुपर्छ उहाँहरूलाई रोयल्टी छुट्टै जान्छ, जम्मै थाहा छ कति पर्सेन्ट जान्छ। मलाई कन्टै छ यो पाल्पा जिल्ला कति लिन्छन् भन्ने, मलाई त्यति धेरै थाहा छ। यो वनको क्षेत्र मैले सामुदायिक वन महासङ्घमा त 15 वर्ष काम गरेँ। सामुदायिक वनको क्षेत्र वन महासङ्घमा बसेर मैले 5 वर्ष काम गरेको। यो विषयमा त म धेरै के भन्छ ओरिएन्टेसन दिन्छु, भाइ कति जान्छ भने त, तर यहाँ आउँदै आउँदै आउँछ त सन्तोषी, आउँदै आउँदै भनेपछि हाम्रो स्रोतहरू के छ भने हामीले कहाँबाट प्राप्त गर्ने होला। हाम्रो चाहिँ त्यत्र जनप्रतिनिधिहरू हिजो 53 जना हुन्थ्यो, हाम्रो जङ्गबहादुरजी र हामी रणबहादुरजी हुने बेला 53 जना हुन्थ्यौँ हामी एउटा के अरे एउटा साबिकको गाविसमा जनप्रतिनिधि। हामी 53 जना हो कि नै जङ्गबहादुरजी? हिजो 53 जना थियौँ, टिम थियौँ नि हामी एउटा वडामा। मैले रिङ्गिरामा 53 जनाको वाल 53, अहिले कतिजना हुन्छ? 5 जना मात्रै त हुनुहुन्छ नि, जम्मा 5 जना त हुनुहुन्छ नि। अब हाम्रा सबै वडा सदस्यहरूलाई कुर्सी टेबल टक्क सबै वडा कार्यालयमा हुनुपर्छ, उहाँहरू त्यहीँ हो बस्ने। कसैले शिक्षाको हेर्नुहोला, कसैले चाहिँ सामाजिक सङ्घ संस्थाहरू हेर्नुहोला, कसैले यस्तो कुरा हेर्नुहोला, उहाँहरूलाई पनि क्षेत्र चाहिँ छुट्टै दिनु पर्यो। टक्क आएपछि हाम्रो फल्ला सदस्य मेरो जिम्मा यो हो भनेपछि उहाँ ठक्क जानुहुन्छ, त्यो क्षेत्रको जाने कुरा गर्नुहुन्छ, योजना अनुगमन गर्नुहुन्छ, कसैले योजना अनुगमनको गर्नुहोला होइन। यस्तो हामीले गरिसकेपछि के छ भने हामीले त्यो सेवा सुविधा दिएको कुरा पनि अन्यथा हुन्न होला भन्ने कुरा लागेको छ। के पैसै थोरै छ, पुरै चाहिँ बेकारमा प्रदेशले निर्णय गरिदिएर भनेर कतिपय के अरे मान्छेहरूले जनप्रतिनिधिले भनेको पनि सुनेको छ। हामीले यो चिजलाई कसरी चाहिँ जिम्मेवार बनाउने त, कसरी उपलब्धि पूर्ण गराउने त, उहाँहरूलाई कसरी जिम्मेवार बनाउने त भन्ने कुरा पनि त हामीले बनाउने हो नि त। विकासमा प्रदेश सरकारले अलिकति फरक गरी हामीले सोचेका थियौँ। हामीले दुईटा तरिका हामीले अवलम्बन गरेका थियौँ, दुईटा तरिका। एउटा यो झडियालाई बेस बनाएर आयोजनाहरू छान्नुपर्छ भन्ने नीति अवलम्बन गरिएको थियो। त्यो मैले उहाँ हामी के अरे हामी दुईजना मान्यहरूले पछि हामी चाहिँ छलफल गरेको विषयमा उहाँ तपाईँले जति पनि वडाध्यक्षहरू ज्यूहरूले दिनुभयो नि योजना फर्मेट भरेर दिनुभयो नि, धेरै आयो। आएपछि अब के गर्ने होला त? हाम्रो उहाँलाई हामीले खास बोलाइएको थिएन। हाम्रो चाहिँ 1 नम्बर वडाको शिव घिमिरेज्यू वडाध्यक्षज्यू उहाँ आफू पनि जानुभएको, उहाँ त्यो हाम्रो निर्वाचन क्षेत्र नपर्ने हुनाले बोलाइएको थिएन, तर उहाँ स्वयं आफै जानुभएको हो कि रमाजीले बोलाउनु भयो मलाई थाहा भएन होइन, रमाजीले बोलाएर गएको, तर उहाँ पनि जानु सक्रियपूर्वक सहभागी हुनुभएको थियो उहाँ पनि।
उहाँले विभिन्न सल्लाह सुझावहरू उहाँले दिनुभएको थियो, त्यति बेला दिनुभएको थियो। त्यसले धेरै एउटा आइडिया पनि भयो। किन यो गाउँपालिका एउटा हो भने निर्वाचन क्षेत्र त एउटा प्राविधिक हिसाबले नै अलग परेको हो। हाम्रो विकास त कुरा त सञ्जाल त यसैसित जोडिनु पऱ्यो नि। तानसिङतिर जोडेर हुन्छ र तानसिङतिर अलरेडी हाइवे के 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 बनेकै छ होइन। त्यसो भएको हुनाले पाल्पा जिल्लाको सन्दर्भमा यो कुरामा अलिकति हामी बनाउनुपर्छ। एउटा यो माथागढीलाई गर्दा एउटा सराईलाई बेस बनाएर, सराई क्षेत्रलाई बेस बनाएर, माडी क्षेत्रलाई बेस बनाएर, एउटा झण्डिया क्षेत्रलाई बेस बनाएर, त्यो त सम्भावना बोकेको क्षेत्र हो नि यो दुईटा क्षेत्र त सम्भावनै सम्भावना छ यो क्षेत्र। त्यसपछि हाम्रा संरचनाहरू पनि त्यसरी छनौट गर्नुपर्छ भन्ने खालको एउटा क्राइटेरिया हामीहरू पनि सल्लाह गरेर भनिएको थियो। र बेसी मैले त्यो अर्थमन्त्री मुख्यमन्त्री भएको हुनाले त्यो कुरामा मैले बढी सहजीकरण गरेको थिएँ। त्यो गरिसकेपछि हामीले चरचरेको पुल नबनाइकन हामी सराईतिरको विकास कल्पना गरेर हुँदो रहेछ। यो अलि पहिले हुनुपर्दो रहेछ। अम्ल्यानको पुल ढिलो भयो योचोटि, अब के अरे सबै कुरा सकिएर योचोटि त अहिले बजेटमै टोटल रेड बुकमै आएको छ। टेन्डर चाहिँ नि अब 2-4 दिनभित्र सम्झौता हुने गरी सबै स्वीकृत भएर माथि गएको छ। झन्डै 6 करोडको लागतमा त्यो अम्ल्यानको पुल बन्दैछ, त्यो स्वीकृत भएर गइसकेको छ। चरचरेको पुल नबनाइकन तपाईँको त्यो चरचरे जाने मान्छे रामपुरतिरका यताका मान्छे त स्वाट्टै त्यता जाने हुनु पऱ्यो नि। बल्ल तपाईँको आएर सराईमा आएर मान्छे बस्छ, अन्तको मान्छे आएको सराई माडी क्षेत्रको विकास हुन्छ र नभए त तपाईँको सराईतिर त मान्छे आउन्न नि। त्यो जति भयो त्यति मात्रै त कसरी हुन्छ? अन्तको मान्छे हामी कहाँ आउनु पऱ्यो नि, बल्ल त्यो क्षेत्रको विकास हो। त्यसो त्यो सराईको चाहिँ त्यो चरचरेको 2 करोडमा पुल अहिले बन्दैछ। हामीले त्यसपछि गाउँपालिकाको पहुँच मार्ग गाउँपालिकाको केन्द्रसम्म नपुगेकालाई अनिवार्य पिच गरिदिनुपर्छ प्रदेश सरकारले भन्ने छ। हाम्रो नीति बनाउँदा पैसा थोरै भएको हुनाले पैसा त नपुग्न सक्ला, तर जम्मा 75,000 लाख मात्रै तपाईँहरूको यहाँ बाँकी रहेकोबाट मात्रै पैसा यहाँ परेको छ। त्यो हाम्रो देववीरसम्म एसएनआर टेपीले गर्छ, बाँकी रहेकोलाई 6 किलोमिटर बाँकी रहँदो रहेछ जम्मा। अब बाँकी यो केन्द्रलाई जोड्दा है। त्यसपछि अरू त हाम्रो गर्ने कुरा त छँदैछ, तर त्यो एउटा नीति बनाउँदा जम्मा 75 लाख मात्रै त्यहाँ परेको छ। खरे भीमा सडक अहिले रमाजीले भनिसक्नुभयो, मान्यहरूलाई पनि केही केही महत्त्वपूर्ण योजनाहरू छान्नुहोस् भनेको थियो। यद्यपि मान्यहरूको त सबै योजना हामी मान्यहरू सबैका योजना हो आफ्नो कार्यक्षेत्रको, दुईटा मात्रै होइन, यो क्षेत्रमा परेको सबै उहाँहरू सबैको हामी सबैको। त्यसो भए खरे भीमाको लागि 50 लाख, किन रामपुरतिरको मान्छे त्यो हुँदै गएर चरचरे निकाल्ने भन्ने त्यता उतातिरको विकास नभएर त भएन, यो खालको छ। त्यसपछि बदवारीको पुलको कुरा पनि छ। हाम्रो शिवदाइले त सबैभन्दा पर्दा, उहाँलाई मलाई दाइजो भन्न आउँछ, हामी सँगै पनि पढ्दा पनि सँगै बसेको दाइ कर्मचारी भएको, उहाँ त हुन त अलिक सम्झियो मेरो, तर उहाँलाई दाइ भन्न आउँछ। र उहाँहरूले पनि कुरा गर्नुभएको थियो, हामी रमाजीले अन्त राखौँ भनेको होइन, मैले त बदवारी पुल राख्नै पर्छ भन्नुहुन्छ उहाँले, उहाँको जोड फेरि त्यतै थियो। त्यो खालको थियो भने हामी माडी चक्रपथ पनि हाम्रो आधाभन्दा धेरै हामी कितिले पर्दो रहेछ। जब उता पर्ने त पोखरा त चितवन धारा न हो, अरू त तपाईँको के अरे हाम्रो के अरे कसेनी, रूप्से, चितिपानी, हुमिनको भाग त धेरै त यतै त पर्दो रहेछ नि, यतै भाग पर्दो रहेछ नि। त्यसो भएको हुनाले त्यहाँ पनि 1 करोड 31 लाख 6 हजार रुपियाँ परेको छ। त्यो माडी चक्रपथलाई पनि हुमिन जल्पा बहादुरपुर योचोटि सबैभन्दा के अरे एकदम के त्यो पैसामा पनि धेरै राम्रो प्राप्त गर्नेमा परेको छ। हुन त पूर्व खोला गाउँपालिका दुईवटा वडा, अरू बहादुर के अरे यो माथागढी एउटा मात्रै पर्छ, तर विकासको हिसाबले धेरै दुःख पाएर चाहिँ काम गर्नेमा बहादुरपुर पर्छ। रवास र बहादुरपुरको मान्छेले जतिको बाटो लानका निमित्त यो क्षेत्रको मान्छे कसैले कुर्बानी गरेकै छैन। त्यो पुरानो पानीको पहाड फोर्नलाई तपाईँको मान्छे कति धेरै मिहिनेत गर्यो, त्यो कुरा त हामीले चाहिँ नि त्यति बेला प्लास्टिक के अरे खरिद गर्नु जाँदा कुलबहादुरसित हामी पनि गएको, कुलबहादुर थापा लामो समयसम्म अध्यक्ष हुनुहुन्थ्यो कुलबहादुर थापा, अहिले बिरामी हुनुहुन्छ। कुलबहादुरको त त्यहाँ पसिना कति बगेको छ, कति बगेको छ कुलबहादुर थापा। हाम्रो सन्तोषजीकै त्यहाँनिर अङ्कल हुनुहुन्छ कि दाइको हुनुहुन्छ उहाँ कुलबहादुर थापा। त्यो पुरानो पानीको पहाडमा त कति धेरै मिहिनेत परेको छ, कति कति धेरै मान्छेले श्रम गरेका छन्, कति धेरै मान्छेले। बहादुरपुरका जनताले त त्यस्तो भिडबाट त्यस्तो खालको एउटा बाटो त्यो त संसारले लायक गर्ने पछि चाहिँ नि हामीले त्यो बाटोलाई त बचाइरहेर त्यहाँ डोजर लाउनुहुन्न, त्यो जस्तो छ त्यस्तै राख्नुपर्छ त्यो बाटोलाई। हामीले इतिहासलाई पछिका मान्छेलाई देखाउनका निम्ति बचाएर राख्ने बाटो हो त्यो बहादुरपुरको जलपहाड बहादुरपुर जाने त्यो रमिता भिरको बाटो। सबै जानुभएको छ कि जानुभएको छैन? सबैजना जानुभएको छैन, अलिअलि वडाध्यक्ष जानुभएको, सबै त जानुभएकै छैन।
त्यसो भएको हुनाले हजुर त सबै ठाउँ पुग्नु भएको छ, तपाईँ त भन्ने कुरै भएन, तपाईँ त कहाँ पुग्नु भएको छैन, तपाईँ घरै त्यहीँ पनि पहिला अब कहाँ त्यो नजाने कुरै भयो। रमिता फेरि घाँस काट्ने मान्छेले घाँस भन्ने, पहिला घाँसै काटेको मान्छे। त्यसो भएको हुनाले त्यो एउटा बाटो छ। र अर्को हामीले माथि भएर बेतेनी भएर के अरे माथि बेतेनी भएर त्यसपछि बहादुरपुरमा ठुला हेभी ट्रकहरू पुर्याउनु पर्छ भनेर योचोटि प्रदेश सरकारको 1,31,06,000 माथिको चाहिँ एउटा आयोजना छ, प्रदेश सरकारलाई सिफारिस गरेर पठाएको, त्यसको झन्डै 2 करोड जति पैसा, 2 करोड चाहिँ 5 लाख जति, 5,000 जति पैसा, झन्डै के अरे 3 करोड 37-38 लाख रुपियाँ माथिको चाहिँ हुमिङ देवीनगर जाल्पा बहादुरपुर ज्यामिरे सडकलाई परेको छ योचोटि। किन एकचोटि हामी सर्वदलीय छलफल गर्दा पनि कृषि सडकबाट 20 लाख छुट्याउनु पाएको सबैभन्दा धेरै, सबै दललाई सहमति गराएर 20 लाख त्यहाँ परेको। त्यसमा हाम्रो डिलबाजीलाई कतिको थाहा छ, हाम्रो सन्तोषीलाई अलिअलि थाहा छ त्यो विषयमा। त्यति बेला त्यो जमानाको कुरा होइन, त्यही 20 लाखले सुरु गरेर हामीले त्यो बहादुरपुर बाटो पुर्याएको भनिसकेपछि त्यो एउटा महत्त्वपूर्ण बाटो छ, त्यसरी भएको छ। अब लसुने, गोतामे घाट, चितिपानी, फेदी, झडेवा, सुनोल बाटो भनेर पनि अर्को चाहिँ 1 करोड 31 लाख परेको छ। अब यता त बरु ट्र्याक ओपन भएको छ, उतातिर काम अलिकति बाँकी छ होला। अब त्यो त हाम्रो त्यहाँको वडाको साथीहरूले प्राविधिक आइसकेपछि राम्रोसँग मिलाएर काम गर्ने हो, किन यो गाउँपालिकामा आउनको लागि पनि त्यो क्षेत्रको साथीलाई भनेर हुने भयो। त्यो छ भने झडेवा रवास बहादुरपुर हाम्रो पूर्वमती मान्यज्यूले पनि भनिसक्नुभयो, त्यो चाहिँ बहादुरपुर बाटो ज्यामिरे जाने बाटोको लागि पूर्वको बाटो ल्याउनको लागि पनि भनेर 50 लाख छ भने त्यो पुलको पक्की पुलको लागि पनि 50 लाख योचोटि भएको छ। सराई, हर्नेटार, जग्गा, सुनाल भनेर अर्को छ, त्यसको लागि पनि 50 लाख परेको छ। यो ढङ्गका छन् भने केन्द्रबाट हिजो तपाईँहरूले केन्द्रबाट गरेका खानेपानी आयोजनाहरू जसरी उसको गोठादीको चाहिँ नि हाम्रो के अरे ठुलो खानेपानी आयोजना गाउँपालिकाले पनि गत वर्ष पुरानपानी घारी खानेपानी आयोजना भनेर तपाईँहरूले पनि 40 लाख राख्नु भएको थियो, जिल्ला खानेपानी पनि थियो, त्यहाँ छ भने त्यो योजना कन्टिन्यू अहिले पनि छ। रूप्सीको खानेपानी आयोजना पनि अहिले कन्टिन्यू छ। तपाईँको झडेवा खानेपानी आयोजना भनेर पहिला पनि थियो, त्यो अहिले पनि कन्टिन्यू छ। चितिपानीको पनि अहिले त्यो पनि कन्टिन्यू छ गर्ने कुरामा त्यो रहेको छ भने हाम्रो अहिले यो पटक परेको नयाँ योजना आयोजना त्यो सराईतिर राम्रो व्यवस्थित खानेपानी आयोजना छैन, त्यो क्षेत्रमा छैन। त्यतातिर चाहिँ नि अहिले 2 र 3 नम्बर वडालाई बृहत खानेपानी आयोजना त्यो चाहिँ तपाईँहरूले कसरी बनाउनुहुन्छ डिजाइन गर्ने बेलामा तपाईँहरू, मैले अस्ति अघि उपाध्यक्षजीलाई पनि मैले कुरा गरेको थिएँ, हेर्नु यसमा तपाईँले अलिकति यो विषयलाई अलिकति फरक ढङ्गले गर्नु होला भन्ने थियो। योचोटि आयोजना विस्तृत डिपिआर मात्रै गराउने हो, योचोटि गराउँ डिपिआर बनाएर त्यसपछि ठुलो आयोजना लागू गर्ने गरी त्यहाँ परेको छ भने हाम्रो देगवीर खानेपानी आयोजना त्यसले हाम्रो सराईको के अरे कसेनीको माथिल्लो भाग ओलेसलाई पनि काम गर्छ, त्यसपछि हाम्रो सिकारकोटलाई पनि काम गर्छ, मौलाथरलाई पनि काम गर्छ, के अरे बगालेलाई पनि काम गर्छ, तपाईँको त्यसपछि आएर तपाईँको यहाँ देववीरलाई पनि काम गर्छ र यो ओल्लो भेगलाई काम गर्छ र यहाँ ओर्को यो यतातिर हाम्रो मोटर बाटाको बाटामुनितिरको क्षेत्रलाई शुद्ध काम गर्ने गरी त्यो देववीर खानेपानी आयोजना भनेर योचोटि प्रदेश सरकारले त्यो आयोजना यही सालबाट सञ्चालन गर्छ। त्यो पनि एउटा महत्त्वपूर्ण नै आयोजना रहेको छ र एउटा माथागढी क्षेत्रमा पनि खानेपानी आयोजना गर्नको निमित्त र यतातिरको चाहिँ नि हाम्रो त्यो क्षेत्रको पनि खानेपानी आयोजना गर्ने गरी यस्ता खालका कुराहरू छ। र मनसेवा चाहिँ के अरे सिँचाइ आयोजना हाम्रो यो 5 नम्बर वडामा पर्छ, हाम्रो खास गरिकन बेलबाजीको क्षेत्रतिर पर्छ। त्यो क्षेत्रतिर मनसेवा फाँट सिँचाइ आयोजना गत वर्ष पनि पैसा थियो, त्यत्तिकै फ्रिज भयो, यहाँ पनि पठाइदिने जस्तो लाग्छ, पठाएर पठाउँदै भयो, उहाँहरू कहाँ पठाउँदै नपाएको त्यत्तिकै पैसा फ्रिज गराइदियो। योचोटि त्यस्तो खालको योजना रहेको छ। यति मात्रै कुरा मैले राख्न चाहन्छु।
रुलिङ गरिदिनु हुनको लागि म यसै सभाका सभाध्यक्ष महोदयलाई हार्दिक अनुरोध।
हामी निर्वाचित भइसकेपछि दोस्रो पटक माथागढी गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेटको सन्दर्भमा यस गरिमामय सभामा, महत्त्वपूर्ण सभामा, ऐतिहासिक सभामा उपस्थित भएका छौँ। र अघिल्लो पटक हामी निर्वाचित भएर गाउँसभा गर्दै गर्दा हामीलाई प्रष्ट निर्देशन, स्थानीय सरकार सञ्चालन ऐनको पनि व्यवस्था भइसकेको थिएन। खालि संविधान संविधानका अनुसूची 8 र 9 का विषयहरू र नेपाल सरकारले निर्देशन गरेका विषयहरूको आधारमा कतिपय अन्यलताका बीच पनि हामीले हाम्रो गाउँसभालाई गाउँसभा मार्फत माथागढी गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेटलाई सम्पन्न गरेका थियौँ। त्यतिखेर हाम्रो माझमा हाम्रा माननीय जनप्रतिनिधिहरू हुनुहुन्थेन र हामीले अलि बढी फराकिलो ढङ्गले त्यतिखेर यो नीति तथा कार्यक्रम बनाउने प्रक्रियालाई बढी छलफलको ढङ्गबाट चाहिँ हामीले सम्पन्न गरेका थिएनौँ। त्यो देशैभरिको समस्या थियो, माथागढी गाउँपालिका लगायत पाल्पा जिल्ला र देशैभरि। यसपटक स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ असोज 29 गते 2074 सालमा प्रमाणीकरण भएर आइसकेपछि र फेरि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले दिएको कतिपय मार्गदर्शनको आधारमा हामीले हाम्रा नीति तथा कार्यक्रम निर्माण गर्दा यसको बजेटिङ गर्दा अलिकता फराकिलो दायरालाई त्यसले गरेको स्पष्ट व्यवस्थालाई पनि मध्यनजर गर्दै अलिक व्यवस्थित ढङ्गले, अलिक प्रभावकारी ढङ्गले, अलि बढी चाहिँ सबैको सहभागितामा आधारित भएर यहाँसम्म आइपुगेको अवस्था छ। हामी यसपटक 7 चरणको प्रक्रियाहरू पुरा गरेर स्थानीय तहको बजेट सम्बन्धी नीति तथा कार्यक्रम चाहिँ हामीले पास गर्छौँ र त्यस अन्तर्गत हामीले गाउँपालिकाले आफ्नो गाउँपालिका क्षेत्रभित्र लागू गर्ने आगामी वर्षको लागि चाहिँ लागू गर्ने नीति तथा कार्यक्रमको सन्दर्भमा हामीले विभिन्न सरकारवाला पक्षसँग समन्वय गर्दै, राय सुझाव सङ्कलन गर्दै, अन्तर्क्रिया गर्दै चाहिँ यहाँसम्म आइसकेको अवस्था छ। र आजको कार्यक्रममा, आजको यस गरिमामय सभामा माननीयज्यूहरूले अत्यन्त महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ, भनाइहरू राख्नु भएको छ, विचारहरू दिनुभएको छ। र यो उहाँहरूको सुझावले के हुन्छ त भन्दाखेरि कतिपय एक वर्षको अवधिमा हामीले सुधार गर्नुपर्ने पक्षहरूको विषयमा पनि माननीयज्यूहरूले चाहिँ राख्नु भएको छ। यसलाई हामीले सुधार गर्ने सकारात्मक पक्षको रूपमा लिएर यो आगामी वर्षमा सुधार गर्दै चाहिँ लैजाने नै छौँ। त्यो कुरा पनि म गाउँपालिकाको अध्यक्ष भएको हिसाबले त्यसरी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब दोस्रो कुरा छ, उहाँहरूको सुझावले, उहाँहरूको चाहिँ विचारले अझ बढी उत्साहित स्थानीय तहका जनप्रतिनिधिलाई चाहिँ बनाएको छ। स्वाभाविक रूप के हो त भन्दाखेरि हामीहरू निर्वाचन हुने बेलासम्म एउटा पार्टीको तर्फबाट उम्मेदवार भएर निर्वाचनको मैदानमा जान्छौँ। निर्वाचित भइसकेपछि त्यो एउटा पार्टीको कार्यकर्ता, एउटा पार्टीको उम्मेदवार हुँदैन। हामी सबै स्थानीय तहको वडा सदस्यदेखि वडा अध्यक्षदेखि लिएर उपाध्यक्ष, अध्यक्ष, नगरपालिका, चाहे त्यो प्रदेश तहका सांसदज्यूहरू हुनुहुन्छ, अनि सङ्घीय सरकारका सङ्घीय चाहिँ सभाका सांसदज्यूहरू हुनुहुन्छ अथवा सरकारका मन्त्रीहरू पनि सबै स्थानीय के सबै चाहिँ जनताको चाहिँ प्रतिनिधित्व हो। त्यही ढङ्गले हामीले चाहिँ काम गर्न जरुरी छ। यस मानेमा पनि उहाँहरूको सुझाव सल्लाहलाई हामीले मनन गर्नै पर्छ। यो चाहिँ यो खालको सुझावलाई हामीले आगामी दिनमा अझ बढी कहीँ कमी कमजोर त्यस्तो भएको छ भने त्यसलाई सुधार गर्नुपर्ने कुरालाई त्यसलाई सकारात्मक रूपमै चाहिँ हामी लिन चाहन्छौँ। र मैले धेरै कुरा नगरिकन यो गाउँसभाको गरिमालाई अझ बढी व्यवस्थित, अझ बढी अनुशासित भएर हामी यसपटक अलिक फरक ढङ्गले गाउँसभामा उद्घाटनको रूपमा चाहिँ हामीले मान्यज्यूहरूलाई चाहिँ यहाँ निमन्त्रणा गरेका थियौँ। उहाँहरूले नीति तथा कार्यक्रमको विषयमा पनि धेरै जानकारी गराइसक्नु भएको छ। त्यस्तै गरी यो हाम्रो माथागढी गाउँपालिकाको चाहिँ एउटा चाहिँ भाग्यको कुरा के हो त भन्दाखेरि गाउँपालिकाभित्र हामीले प्रदेश के अरे सभाका तीन तीनजना सांसदज्यूहरू पाएका छौँ। त्यसो भएको हिसाबले पनि उहाँहरूले चाहिँ दुई दुईवटा योजनाहरूको कुरा ल्याउनु भएको छ। त्यस्तै गरी प्रदेश सरकारको तर्फबाट गर्ने विभिन्न विकास निर्माणका विषयदेखि लिएर विभिन्न पक्षमा पनि उहाँहरूले पहल गरिरहनु भएको छ र सङ्घीय सरकारमा पनि उहाँले जुन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। स्वाभाविक रूपमा चाहिँ संविधानले नै प्रष्ट व्यवस्था गरेअनुसार सङ्घीय सरकार र प्रदेश सरकार तथा स्थानीय सरकारको बिचमा सहकार्यको, सहसमन्वयको आधारमा यी सरकारहरू सञ्चालन हुनेछ भनेर संविधानले प्रष्ट व्यवस्था गरेअनुसार हामी त्यही ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि पनि फेरि पनि हामी तिनै तहका चाहिँ जनप्रतिनिधिहरू त्यही ढङ्गले सहकार्यको सहसमन्वयको चाहिँ आधारमा नै, सहअस्तित्वको आधारमा नै हामीले हाम्रा गतिविधिलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामी त्यसमा प्रतिबद्धता चाहिँ व्यक्त गर्न पनि चाहन्छौँ। र अब म धेरै कुरा नगरिकन फेरि हाम्रा मान्यज्यू अर्को दोस्रो पूर्व खोलाको चाहिँ गाउँपालिकाको यस्तै सभा जानुपर्ने भएको हिसाबले 15 मिनटको लागि हामीले यो सभालाई स्थगन गर्न चाहन्छौँ। हामीले मान्यज्यूहरूलाई पनि बिदाई गर्छौँ र त्यसपछि पुनः 15 मिनटपछि यथावत रूपमा नै हाम्रो गाउँसभालाई अगाडि बढाउन चाहन्छौँ र त्यतिखेर हाम्रा यस गाउँसभाका सदस्यज्यूहरू मात्रै उपस्थित हुनुहुनेछ र त्यसमा फेरि पनि गाउँसभा सञ्चालन कार्यविधि 2074 हामीले पारित गरिसकेका छौँ। हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि तपाईँहरूलाई जानकारी फेरि पनि एकचोटि स्मरण गराइसक्नु भएको छ। त्यही अनुसारले हामी अगाडि चाहिँ बढ्ने जानकारीका साथ करिब 15 मिनट जति हाम्रो यो गाउँसभा स्थगन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।